हेलो छोरा, गुड मर्निङ।
कसको?
गुड मर्निङ छोरा, गुड मर्निङ।
मर्निङ।
के गरेको?
खेलेको? कसको बाबा यो त?
के चाहिँ
यो
त्यो देवाहरूको जुवा बनाएको होला नि। बाई छोरा।
बाई।
जिनाले चाहिँ घर लिप्दैछ, म चाहिँ हेट्टेरिका भर्खर भर्खर उठेको। हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा न्यु डे न्यू भिडियोको साथमा आइसकेको छु साथीहरू। आज चाहिँ भने फेरि म गोठ जाँदैछु धेरै दिनपछिको अन्तरालमा होइन, धेरै दिनपछि। अनि आज चाहिँ भने म एक्लै गोठमा हुनेछु। के कसो रहन्छ मेरो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियोमा चाहिँ म अब हिँड्दैछु है त गोठ साथीहरू। छोरा बस्नु ल, जानु पर्यो। हामीसँग खाली चम्बु छ, म हिलक्नु भनेर नि। केदेखि हाल्नु, सोली छैन होला? गएकै म गोठ। हुन्छ बाई। आज नलानु पर्यो। अब चाहिँ लाग्यो है गोठतिर साथीहरू। अब चाहिँ म रोड आइपुगिसकेको छु साथीहरू। रोटाइ रोड रोटाइ रोड रोटाइ रोड परसम्म आएर फेरि त्यहाँदेखि सर्टकट गएर गोठतिर जानेछु। के कसो रहन्छ मलाई हेर्दै गर्नु होला साथीहरू है। मलाई चाहिँ हल्का बाइकमा हिँडेकोले होला चिसो पनि लागिरहेछ, तर ठिक चाहिँ चाँडै हुने हुन्छ जस्तो लागिरहेछ। अन्त चिसो लागे पनि आशा चाहिँ छु, आशावादी। अरू बेलाभन्दा आज चाँडो चाहिँ चाँडो चाँडो जाँदैछु म, किनभने अरू बेला यतातिर घाम पनि आइपुग्थ्यो, आज चाहिँ पारी नै छ होइन। कुनै बेला चाहिँ घाम नआए पनि जान्थेँ, तर धेर साह्रो चाहिँ म ढिलै जान्थेँ। आज चाहिँ चाँडै जाँदैछु गोठतिर है। भेडाहरू के कस्तो पारा थुनेको छ केटाहरूलाई एउटा उम्किएर है छरपष्टै भएर गाउँ खाला यता उला होइन, चिराको बाटोतिर पस्ला भनेर म चाहिँ जाँदैछु साथीहरू। लाग्छ साथीहरू होइन, मलाई चाहिँ कस्तो लाग्छ भने अब जे भए पनि जस्तो भए पनि यो जिन्दगीमा चाहिँ यो जुनीमा चाहिँ मैले गोठालै गर्नुपर्ने रहेछ जस्तो लाग्छ कि यार। एक दिन ढिलो अर्को दिन त गोठाला जानु परिहाल्छ होइन, एक दिन केही गऱ्यो अर्को दिन त सरी नै हाल्छ अनि यस्तो छ साथीहरू मेरो चाहिँ। तर यसमा म चाहिँ एकदमै सन्तुष्टि छु होइन। म चाहिँ यो गोठाला गर्नु पाउनु नै म चाहिँ गर्वको कुरा जस्तो लाग्छ। गोठाला गर्नु पाउनु त ओहो भएछ के। भेडा चाहिँ तर हेरेछ केटाले बक्कै हिँड्दा खोर चाहिँ अब सार्नु पनि मर्ने बेला भएको रहेछ। आज भ्याएछ भने सार्छु,
आइपुगेँ म चाहिँ साथीहरू गोठ। हाम्रो गोठमा भएको कुखुराहरू छ कि छैन? छ रहेछ। दुइटा छ नि त, दुइटा पाँचवटा थिएको, अरू चाहिँ चिल्ली लगिहाल्यो। ल गोठ आइपुग्यो। अब मेरो चाहिँ एकछिन विश्राम हुनेछ, त्यस पछाडि म चाहिँ भेडाइ पछाउने छु। के कसो रहन्छ हेर्दै गर्नु होला साथीहरू है।
ल साथीहरू, म चाहिँ अब भेडा छोड्नु लाग्दैछु। भेडालाई चाहिँ म छोडेर मासतिर चरन लगाइराख्ने छु। के कसो रहन्छ मलाई भरपुर आएर साथ दिनु होला है साथीहरू। अब तपाईँहरू बिहीन चाहिँ फेरि म एक्लै हुनेछु, भट्टाको भट्टाको मात्रै हुनेछु नि त। तपाईँहरू भयो भने चाहिँ केही मजा आउँछ कि अरे, हेर्दै गर्नु होला साथीहरू। म चाहिँ भेडा हाम्रो भेडाहरू चाहिँ यहाँ लिपिरहेको छ केटाहरूले सारेर है। अनि टक्क लगाएर आज चाहिँ खोर पनि सार्नुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तो रहेको छ। टक्क लगाएर भेडाहरू चाहिँ चरन जानलाई तम तयारीको साथमा अब रेडी हुँदैछ। फेरि मास चला। यो भेडा चाहिँ सासै पाठा छोडेर जानु मान्दैन खालि। यो भेडा त लौ लौ। हाई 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 यो ओइ हाई चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरहँदा यो आँखाले तिमीलाई। हाई हडा गर हडा या
गाह्रो छ नि हौ मलाई। म चाहिँ अब यहाँदेखि छोडेर फर्किनु लागि यत्रो ढल्किरहेको माको मासु मायाखुरी छोड्दै आउँछ साला। गोठतिर फर्किनु पऱ्यो नि त अब घर पलाएर मान्छे चिनिन्छ को पिन्डी छ त भएर त होइन होला। ल रहेछ कसले चिन्यो रुख त त्यस्तै के हो त होइन यही हो नि। ल रहेछ मुटुकै काम भयो खै रुख चाहिँ केटाहरूले अलिअलि दिएको। अझ फर्केर तल आइपुगिसकेँ साथीहरू। चरा समाइयो नि त, जिउँदै जिउँदै चरा समाइयो साथीहरू, जिउँदै जिउँदै। म चाहिँ गोठ आइपुगिसकेँ साथीहरू। गोठ छिरियो, गोठ हल्लाएर गोठ आइपुग्यो। ल है साथीहरू, फाइनली म चाहिँ गोठ आइपुगिसकेँ। आजलाई भिडियो मेरो यति नै, नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहे। हस् त, नमस्ते, धन्यवाद, बाई बाई साथीहरू।